प्लेन यो एयरलाइन्सवालाहरूलाई होइन सिधै टुँडिखेलमा ल्याएर झुन्डाइदिए पनि हुन्छ क्या। काठमाडौँ टु न्यू दिल्ली 12,000 छ, 12,872। काठमाडौँ टु नेपालगञ्ज 13,200। दिल्लीभन्दा नेपालगञ्ज भद्रपुर महँगो।
नेपालगञ्ज
यो एयरलाइन्सले गर्न खोजेको चाहिँ के हो क्या? महाठग हो क्या यिनीहरूलाई। यिनीहरूलाई त होइन खास भने म सरकार हुने हुँदैन, यिनीहरूलाई होइन सिधै सेरेर मारिदिन्छु क्या। यो बेला त झन् घटाउनु पर्ने हो। यदि नेपाली हो भने, नेपाली रगत हो भने त होइन नेपालीहरूले दुःख पाउँदाखेरि साथ दिनु पर्दैन एयरलाइन्सहरूले।
के गर्न खोजेको छ सर यो खास यो?
लुट्न खोजा, पैसाको लुट हो यो, खुल्ला खुल्ला जनता लुट्न खोजा।
खुल्लम खुल्ला यस्तो
देशको लागि दूरदर्शी नेता मैले अहिलेसम्म कोही पनि देखाएको छैन। एउटा तामाङ भाइ आउनु पर्ने खोलामा हाम फालेर त्यही तामाङकै ज्यान गयो भए के हुन्थ्यो? त्यो तामाङ हाम फालेको ठाउँमा होइन प्रधानमन्त्री हाम फाल्नु पर्ने हो, गृहमन्त्री हाम फाल्नु पर्ने हो, सञ्चार मन्त्री हाम फाल्नु पर्ने हो। यदि अलिकति पनि लाज छ भने होइन त्यो तामाङ भाइलाई होइन जयकिशन बस्नेतले त पुरस्कारको घोषणा गर्यो भने होइन सरकारको तर्फबाट पनि लाखौँको पुरस्कार घोषणा गर भन्न चाहन्छु म। पेन्टिङ सम्बन्धी के काम गर्ने रहेछ होइन, उसलाई 7 पुस्तालाई पुग्ने सम्पत्ति दिए सरकार। हाम्रै पैसा हो त्यो, हामीले तिरेको कर हो त्यो। दुःख परिरहेको बेलामा साथ दिनु कहाँ कहाँ उल्टो डबल भाडा बढाइदिने यार। यस्ता नि नेपाली मानवता, नेपाली भए पो मानवता हुन्छ।
मानवता नै देखिएन होइन।
विदेशी नागरिकता लिइसकेका छन् सबै शाखा सन्तानले, अनि यत्राको यिनीहरूलाई नेपालको मतलब हुन्छ? नेताहरू त होइन कसरी कहाँ हुन्छ त्यो के अरे, कहाँ कमिसन पाइन्छ, कहाँ के अरे ठेक्कापट्टा पाइन्छ, कुन चाहिँ आफ्ना मान्छेहरूलाई ठाउँमा पुऱ्याउँ, कुन चाहिँ गर्लफ्रेन्डको आफन्तहरूलाई विदेश पठाउँ अथवा कुनै एउटा ठेक्कापट्टा दिउँ, त्यसमै रुमलिरहेको देख्छु कि म। किनभने ल एउटा कुनै दुर्गम ठाउँमै भए पनि त नेताहरू त्यहाँ पुग्नु पर्ने हो नि। तर यो त होइन राजधानीमा भइरहेछ क्या, काठमाडौँ नेपालको राजधानीमा।
4 घन्टासम्म उद्धार हुँदैन।
त्यही भएर मैले भन्दैछु नि त, हाम्रो तामाङ भाइ उहाँलाई दुई हातको सल्युट, उसको लागि त मेरो आफ्नै तर्फबाट पनि होइन एउटा विशेष पुरस्कार उसलाई भेटेर दिनेवाला छु कि म।
चणिकलाललाई तपाईँ पुरस्कार दिने
म तामाङजीलाई मेरो तर्फबाट के, यो कुनै सरकारी तर्फबाट होइन, मसँग जे जति छ जस्तो छ होइन, आफ्नो तरिकाले होइन, आफ्नो हैसियतले भ्याएसम्मको होइन, उहाँलाई मेरो तर्फबाट होइन सबको सामु ल्याएर होइन सम्मानका साथ होइन उहाँलाई पुरस्कारको घोषणा म अहिले गर्छु क्या।
दाइ, त्यत्रो ठुलो पानी आइरहेछ हेर्नु त, पानीको भेल छ त्यहाँ, तर चणिकलालजी त्यसरी हाम फालेर बिचरा दुईजनाको ज्यान त सकुशल बचाइदिनु भयो।
हो नि, त्यो चिज गर्नुपर्ने कसले हो? सरकारले हो। मेरो विचारमा होइन यदि होइन मानवता छ भने होइन अहिलेका जति पनि मन्त्रीहरू नेताहरू छ नि सबले होइन राजीनामा दिएर फेरि अर्को चुनाव गरायो हुन्छ क्या। अब यो 84सम्म कुर्नु जरुरी छैन। 79मा हामीले जसलाई पठायौँ अथवा त्यसपछि कहाँ कहाँ ठाउँमा उपचुनाव भए के के भए होइन, 79मा हामीले दिएको भोट सबै खेर गयो भनेर माने कि मैले चाहिँ को नेता को आए? जहिले जे पर्दाखेरि जनतै आउनु पर्ने।
जनताको दुःखमा त कोही रहेनछ नि त आखिरमा मलमपट्टि लाउने।
कोरोनाले लकडाउन हुँदाखेरि निस्किनु पर्ने जयकिशन बस्नेत, पल शाह नेताहरू कुन चाहिँ निस्केको थियो? पहिलो लकडाउनमा त कोही पनि निस्केको थिएन, जयकिशन बस्नेत निस्केको थियो। सेकेन्ड लकडाउनमा अहिलेका केही नव नेताहरू निस्केका थिए, तर चन्दा उठाएर उल्टो खाए भने मैले सुनिरहेको छु। जनताहरूको लागि हामी छौँ है भनेर सरकारले देखाउने बेला भनेको यो। बरु पुलिसहरू ठाउँ ठाउँमा मैले देखेँ कि हिजो म
बल्खुमा
बल्खुमा म आफै त्यहाँ पुगेको थिएँ, मेरो अलिक नजिकका मान्छेहरू पनि त्यहाँ परिरहेको छन् होइन। त्यहाँ म जाँदाखेरि हामी पछि बिचमा हामी आफै बस्यौँ, तर त्यहाँ होइन डोरीकै भरमा भयो नि बरु होइन नेपाल प्रहरी खटिरहेको देखेँ क्या मैले। उहाँहरूलाई सल्युट छ। म त्यही भएर नेपाल प्रहरी र ट्राफिक प्रहरीको होइन अहिले जति तलब छ त्योभन्दा ट्रिपल बडा सरकार भनेर भन्ने कारण त्यत्तिकै होइन क्या। बरु प्रहरीहरू खटिरहेको थियो, तर नेताहरू के गरेर बसिरहेछन्?
दाइ, यहाँबाट काठमाडौँबाट धुलीखेलसम्म हेलिकप्टरमा जाने नेताहरू आज बाढी पीडितको घरमा त परै जाओस्, बाढी पीडितहरूलाई हामी राहत दिन्छ पनि भन्न सकेका छैन।
यही नखुसम्म पुग्न सकेन, नगरकोटको कुरा छोडिदिउँ, नखु समेत पुग्न सकेन। एयरपोर्टबाट हेलिकप्टर उड्यो भने 2 मिनटमा त्यहाँ पुग्छ, सायद 2 मिनट पनि नलाग्ला। किनभने हामी हेलिकप्टरको सुटिङ गर्दाखेरि चोहारमा हामी हेलिकप्टर लाँदा नि 5 मिनटमा पुगिसकेको हुन्थ्यो क्या। हामी सुटिङ गरेर 10 मिनटमा त आइसकेको हुन्थ्यो हामी। सरकार छ भन्ने देखाउने यही बेला हो, नेताहरू छौँ हामी जनताको लागि भनेर देखाउने यही बेला हो। तर होइन नेताहरू अधिकांश है, अधिकांश भन्दा नि 99%, 1% राम्रा पनि होलान्, 99% चाहिँ कसरी देश लुटौँ, कसरी देशवासीलाई लुटौँ भन्ने मात्रै रहेछ क्या। अब अहिले आएर होइन यत्रो विपद परिरहेछ बाढीले गर्दाखेरि होइन, बाटोहरू सबै अवरुद्ध छ। म थानकोटबाट यहाँ आउनलाई अहिले मलाई 4 घन्टा लाग्यो, किनभने होइन यताबाट जाने गाडी हिजोदेखि नै उहाँ नागढुङ्गादेखि कलङ्गीसम्म लाइन 3 लाइन भइसक्यो।
हजुर, 35 जनाको डेथ भइसकेको छ त्यहाँ।
ए भइसक्यो। अनि त्यो बाटो पनि धेरै त्यो जाम भइरहेछ।
गाडी जाँदैछ
अब यहाँ अहिले नेपालीहरू होइन सबै भ्रष्टाचारी हो कि जस्तो लाग्छ क्या। अहिले एयरलाइन्सहरूले सबले पैसा बढायो किन?
दाइ, हामीसँग डाटा छ।
डाटा
दुई दिन अगाडि मात्रै 7,000 पर्ने आज 14,500 सम्मको भाडा मूल्य बढाएको छ एयरलाइन्सहरूले।
यो यिनीहरू नेता
के हो यो ठग हो सर? यो
महाठग हो क्या यिनीहरूलाई। यिनीहरूलाई त होइन खास भने म सरकार हुने हुँदैन, यिनीहरूलाई होइन सिधै सेरेर मारिदिन्छु क्या, यिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ क्या। देशमा यत्रो विपद आइपरिरहेछ होइन, यिनीहरू रोइरहेछन्, यिनीहरू भाउ बढाउने।
जनता रोइरहेछन्।
तिमीसँग डाटा होला, एउटा मसँग डाटा छ, एउटा म जनताहरूलाई देखाउन चाहन्छु होइन।
ल ओके,
के अरे बाटो के भयो, पहिरो गयो, बाढी पहिरो गयो, ऊ गयो। त्यसपछि यिनीहरूलाई के लाग्यो भने होइन, अब यहाँ गाडी पनि चल्दैन, बाइक पनि चल्दैन, कार पनि चल्दैन, नाइट बस पनि चल्दैन। भनेपछि के अरे अब जाने कहाँबाट? दसैँको बेला छ, बाई प्लेन हो होइन।
हजुर,
अनि त्यसपछि सबभन्दा पहिला यहाँ के अरे प्लेनमा भाडा बढाइदियो क्या। यो बेला त झन् घटाउनु पर्ने हो।
हो
यदि नेपाली हो भने, नेपाली रगत हो भने त होइन, नेपालीहरूले दुःख पाउँदाखेरि साथ दिनु पर्दैन एयरलाइन्सहरूले। मैले एउटा डाटा हेरिरहेको थिएँ होइन, इन्डियाको दिल्ली छ नि, दिल्लीभन्दा महँगो होइन नेपालको यो के भन्छ यो आन्तरिक उड्डयन छ। म देखाइदिन्छु है,
ठ्याक्कै तपाईँसँग डाटा छ सर।
पहिला योभन्दा अगाडि म एउटा दिल्लीको देखाइहाल्छु है, म दर्शकवृन्दलाई देखाउन चाहन्छु।
ओके,
काठमाडौँ टु न्यू दिल्ली 12,000 छ, 12,872 अहिलेको लेटेस्ट प्राइस, टिकटको प्राइस 12,872।
हजुर,
एकछिन है, हेर्दा पनि अचम्मै लाग्छ यार। अब काठमाडौँ टु यो नेपालगञ्ज, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, काठमाडौँ टु नेपालगञ्ज 13,200।
ओ my God, Delhi भन्दा तपाईँको नेपालगञ्ज जान महँगो।
नेपालगञ्ज। अरू पनि म देखाउँछु, मैले यहाँ सबै स्क्रिनसट गरेर राखेको छु कि। काठमाडौँ टु भद्रपुर, यहाँ हेर्नुहोस् पत्रकारज्यू, यहाँ हेर्नुहोस्, काठमाडौँ टु भद्रपुर 12,255।
हजुर, ओहो,
भने मतलब दिल्लीभन्दा
नेपालगञ्ज,
नेपालगञ्ज भद्रपुर महँगो। यो एयरलाइन्सले गर्न खोजेको चाहिँ के हो क्या? सबले हामीले के अरे नेताहरूलाई भ्रष्टाचारी भयो, यस्तो काला बजारिया भयो, व्यापारीहरू के के भन्छौँ नि, काला बजारिया भ्रष्टाचारी त एयरलाइन्स पनि हुँदो रहेछ त। अब अर्को कुरा म भनिदिन्छु, अहिले नै 2 दिनदेखि अहिले यो बाई रोड पनि बन्द छ नि, अब भोलि पर्सिबाट होइन पेट्रोल पम्पमा नै लाइन लाग्न सुरु हुन्छ।
हजुर,
अब पेट्रोल पम्प, पेट्रोलको डिजलको भाउ बढाउनको लागि के त्यो पेट्रोल पम्पवालाहरू पनि त राजनीतिज्ञहरू त होइन। भने मतलब के हामी नेपाली सम्पूर्ण हामी भ्रष्टाचारी हौँ त। जस्तै पहिला 72 सालको भुइँचालोपछि इन्डिया र केही मधेसी दलहरू मिलेर अघोषित नाकाबन्दी गराए होइन, तर हामी काठमाडौँमा एकदमै मिलेर बसेका थियौँ।
हजुर।
म आफ्नो गाडीमा हो चाहे बाइकमा हिँड्नु होइन, जुन जेमा हिँडे पनि होइन, को कहाँबाट जाने होइन, म सोधी सोधी लिएर जान्थेँ क्या, अरूले पनि त्यही गर्नुहुन्थ्यो। हामी त्यसरी मिलेर बसेका थियौँ क्या। त्यो चिज अहिले पनि हुनुपर्ने हो नि त। बाढी पहिरो गरेर यत्रो मान्छेको ज्यान गइरहेछ, धनजनको क्षति भइरहेछ, यो एयरप्लेनवालाहरूले गरेको चाहिँ के क्या?
अनि इन्धनको मूल्य बढ्यो होला नि त सर, जय सर, हवाई इन्धनको मूल्य बढ्यो होला नि त।
यस्तो बेलामा हवाई इन्धनको नि मूल्य बढाउँछ भने होइन, नेपाल आयल निगमलाई पनि ठोक्नुपर्छ क्या। तर ठोक्ने कसले? हामी गएर ठोक्यो भने हामीलाई ठोक्लान्, जेल हाल्लान्। तर यसमा होइन प्रधानमन्त्री, गृहमन्त्री अथवा जति जो जो मन्त्री हुनुहुन्छ होइन, उहाँहरूले एकदमै यसमा ध्यान दिनु पर्यो। हुन त होइन हाम्रो सम्माननीय प्रधानमन्त्री आफै अहिले अमेरिकामा घुमेर बसिरहनु भएको छ। यो बेला त उहाँले सबै भ्रमण छोटाएर यहाँ आइसक्नुपर्ने हो। एउटा राजधानीमा यहाँ 20औँ 40औँजना मान्छेको ज्यान गइरहेछ, बाढीले करोडौँको धनमाल नोक्सानी भइरहेछ भने चाहिँ होइन अमेरिका घुमेर बस्ने होइन प्रधानमन्त्रीज्यू, नेपाल आउनु पर्यो, तुरुन्तै आउनु पर्यो।
हजुर, तुरुन्तै आइहाल्नु पर्यो।
र जसले यो प्लेन भाडा बढाएको छ नि उहाँलाई तुरुन्तै होइन जनताले देखिने गरी होइन कारवाही गर्नु पर्यो भन्छु म चाहिँ। त्यो भयो भने होइन केपी बा केपी बा जिन्दाबाद सबले भन्छ नि एमालेका मान्छेहरूले, अरू मान्छेहरूले नि भन्छ त्यसपछि केपी बा जिन्दाबाद भनेर के।
जस्तो 2 दिन अगाडि मात्रै 7000 मूल्यमा यात्रा गरिराख्नु भएको थियो, तर त्यसको 2 दिन
त्यो त मैले अघि देखाइदिएँ। त्यसको मतलब के हो भने होइन, 2 दिन अगाडि 7,000 भइरहेको थियो, 14,000 कसरी भयो? दिल्लीभन्दा महँगो आन्तरिक उडान अब
यो के गर्न खोजेको छ सर? यो खास यो खुल्लम खुल्ला यस्तो।
लुट्न खोज्या, पैसाको लुट हो यो, खुल्ला खुल्ला जनता लुट्न खोज्या। अब होइन, अब यो इन्टरभ्यू हेरेर होइन पेट्रोलियम पदार्थमा भाउ बढेन भने आफ्नो ठाउँमा छ, तर हामीलाई हेर्ने कसले? अब होइन डिजल पेट्रोल सबै ग्यासमा सबै भाउ बढाउँछन् यिनीहरूले, सबै बढाउँछन्, बढ्छ नै बढ्छ।
अब केही दिनमा बढ्छ यो।
अनि त्यसपछि बढाउने बेला बढाउँछन्, घटाउने बेला कहिले पनि घटाउँदैन क्या। बढाउने बेला 100 रुपियाँ बढाइन्छन्, घटाउने बेला 2 रुपियाँ घटाउँछन् क्या यिनीहरूले। तर हामी जनता आफै मूर्ख क्या, यिनीहरूलाई भोट हालेर पठाउँछौँ क्या। हिजो म त्यहाँ बल्खुमा जाँदाखेरि होइन, त्यहाँ जयकिशन बस्नेत पुग्नु पर्ने हो र, त्यहाँ त एउटा नेता पुग्नु पर्ने हो, मन्त्री पुग्नु पर्ने हो, अथवा काङ्ग्रेस पार्टी छ, एमाले पार्टी छ, माओवादी छ, के अरे राप्रपा छ, रासोपा छ, युवा सबै उनीहरू जानुपर्ने होइन, कलाकार जानुपर्ने हो।
यहाँ वाइसिएल भन्नेहरू छन्, युवा सङ्घ भन्नेहरू छन्।
मलाई हिजो त्यहाँ म रुन मात्र सकिनँ कि जो उताबाट यता तान्छ, उताबाट यता तान्छ होइन। अब मैले गर्ने के थिएँ? आफूसँग भएको जति पकेटमा पैसा थियो सबलाई सहयोग गरेर आइदिएँ, तर मैले त्यहाँ ढुङ्गाको व्यवस्था गराउन सक्दिनँ थिएँ होइन, सबै त्यो घर डुब्नबाट बचाउन सक्दिनँ थिएँ मैले। तर त्यहाँ पुग्न पर्ने होइन, यी राजनीतिक पार्टी र राजनीतिक पार्टीका भातृ सङ्गठनहरू हो क्या। बरु त्यो
दाइ हिजो ती बाढी पीडितहरू कसरी सुते होला एकपटक सोध्नु त दाइ तपाईँ, यी नेताहरूले किन सोच्न सकेनन्?
त्यही भने यिनीहरूले सोच्ने भए यिनीहरूले जित्दै जित्दैनन् क्या। हामी नेपाली त्यस्तै छौँ भन्दैछौँ क्या, यिनीहरूलाई हामी भोट हालेर पठाउँछौँ क्या। बरु एउटा चिज मलाई आज एउटा खुसी के लाग्यो भने होइन, जो त्यो तामाङ के लाल माडिक होइन, हाम्रो तामाङजीले चढेको चढेकी माडिकमा जहिले पनि झुकिन्छु होइन, उहाँले त्यो दुईजनाको ज्यान बचाउनु भयो नि, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले होइन उहाँलाई भेटेर धन्यवाद दिनु पऱ्यो, मैले सम्मान गर्नु पऱ्यो।
हजुर, चणिकलाल हजुर सम्मान गर्नुभयो,
बरु प्रचण्ड रहेछ राजनेता, अरू खै अहिलेको सत्ताधारी नेताहरू, प्रधानमन्त्री जानुपर्ने हो होइन।
प्रधानमन्त्रीले देश छोड्ने हेर्नु त।
देश त छोड्या अहिले यो बाढी पहिरो पछि गएको छोड्या होइन, अलि अगाडि गयो।
तर पनि त देशमा यस्तो कोलाहल स्थिति सिर्जना भएको छ बाढी।
उहाँले त इमर्जेन्सी फ्लाइट लिएर, यदि फ्लाइट रेगुलर फ्लाइट छैन भने होइन के भन्छ प्लेन रिजर्भ गर्नेलाई प्लेन चार्टर्ड गरेर पनि आउनुपर्छ क्या। तब पो नेता त, तब पो राजनेता त। त्यो एउटा साधारण एउटा त्यो हाम्रो तामाङजीलाई होइन प्रचण्डले गएर भेटेर होइन सम्मान गर्नु भनेको हुँदैन, प्रचण्डलाई पनि दुई हातको सलाम के मेरो। म यतिकै प्रचण्ड र माओवादीको तारिफ गर्दिनँ के। अब फेरि यहाँ कमेन्ट आइहाल्छ माओवादीको झोले प्रचण्डको झोले, होइन, म राम्रो काम गर्ने मान्छेको झोले हुँ। जस्तै अहिले नेपाल प्रहरीले राम्रो काम गरिरहेछ, उहाँलाई मैले दुई हातको सलाम दिइसकेँ मैले। बरु यी नेताहरूभन्दा त होइन कैयौँ त्यो जनताहरू त्यो अभियन्ताहरू भन्ने हुन्छ नि, उनीहरू हिँडिरहेछन्। हिजो त्यो म बल्खु पुग्दाखेरि ऊ पनि पुगेको थियो, अहिलेको भाइरल ए आशिका तामाङ सुश्रीको नायिका ऊ पनि पुगिरहेको थियो, त्यो बेला म ती थिएँ क्या।
आशिका तामाङ हजुर, बरु नायिकाहरू अभियन्ताहरू पुगे।
कलाकार पुगे, अभियन्ताहरू पुगे होइन,
एलिजा गौतम पनि जानुभयो,
एलिजा गौतम ऋषि धमला पुगिरहेछ, पत्रकार पुगिरहेछ, नेताहरू कहाँ छ क्या?
कुल दुलोमा लुके।
एउटा प्लेन दुर्घटना भएर 19 जनाको मृत्यु हुँदाखेरि त्यहाँ त सबै पुग्दो रहेछन् एयरपोर्टमा।
इङ्ग्लिसमा अन्तर्वार्ता पनि दिएका थिए त्यतिखेर त।
त्यो ब्रोकन इङ्ग्लिसमा, फेरि राम्रो इङ्ग्लिसमा पनि होइन, ब्रोकन इङ्ग्लिसमा अन्तर्वार्ता दिने मान्छेले
हजुर, त्यो सबै रमिता हेर्न गएर रहेछन् है दाइ।
त्यो एकै ठाउँमा भयो नि त, भिआइपी ठाउँ भयो, एकै ठाउँमा भयो।
अहिले आएर प्रुफ भयो त्यो।
अब यो बाढी पहिरोमा हेर्न त होइन, कहिले नखु पुग्नु पऱ्यो, कहिले बल्खु पुग्नु पऱ्यो, अथवा देशभरि कहाँ कहाँ पुगिरहेछ। अहिले म बिहान आउँदा अहिले के भयो थाहा छैन होइन, थानकोटमा 3-4 लाइनको बाटोमा जाम छ, कलङ्कीदेखि माथि नै उता नागढुङ्गासम्म, नागढुङ्गाबाट यता आउने झन् कति होला, उता हेर्न जान पाइनँ मैले। यो सबै होइन दूरदर्शी नेता नभएर हो क्या। दूरदर्शी त छन्, दूरदर्शी के रूपमा छन् भने होइन कसरी आफ्नो 7000 पुस्तालाई पुग्ने पुष्ट पैसा कमाउने भनेर दूरदर्शी छन् क्या। देशको लागि दूरदर्शी नेता मैले अहिलेसम्म कोही पनि देखाएको छैन। कोही कोही होलान्, कोही कोही होलान् होइन, तर होइन औँलामा भाँचेर गर्न सक्ने छन्। अधिकांश चाहिँ होइन 7000 पुस्तालाई, 7 पुस्ता होइन, 7000 पुस्तालाई पुग्ने सम्पत्ति आफ्नो मात्र 7000 पुस्ता होइन, आफ्ना गर्लफ्रेन्डहरूका पनि, उनीहरूका नाता गोताहरूको लागि पनि होइन 7000 पुस्तालाई पुग्ने सम्पत्ति कसरी कमाउ भन्नेमा लागिरहेछन् क्या यिनीहरूलाई। किनभने विदेशमा सबैतिर व्यापार व्यवसाय यिनीहरूले खोलिसकेका छन्। इनकेस यो नेपाललाई कसैले लिएर हामीलाई ऋणमा डुबाएर हामीलाई बेचे पनि होइन फस्ने हामी हो क्या, तिमी हामी हो, यिनीहरू होइन। यिनीहरू त होइन विदेशमा सबै सेटल गरिसकेका छन्।
हिँड्न मात्रै बाँकी छ।
जुन दिन अरूले यो नेपाल लिन्छ अथवा नेपाली जनताहरू बङ्गलादेश अथवा श्रीलङ्का टाइपमा आउँछन् नि, त्यो बेला यिनीहरू आफ्नो आफ्नो सेटल गरिसकेका छन् क्या। यिनीहरूलाई बाल मतलब छैन यो देशको, लुटुन्जेल लुट्ने भनेर बसिरहेको हो क्या यिनीहरू। होइन भने पुग्दैनन् यो के भन्छ उद्धार गर्नुको लागि। एउटा तामाङ भाइ आउनुपर्ने खोलामा हाम फालेर त्यही तामाङकै ज्यान गयो भए के हुन्थ्यो? त्यहाँ त सरकारी मान्छे हाम फाल्नुपर्ने हो, त्यो तामाङ हाम फालेको ठाउँमा होइन प्रधानमन्त्री हाम फाल्नुपर्ने हो, गृहमन्त्री हाम फाल्नुपर्ने हो, सञ्चार मन्त्री हाम फाल्नुपर्ने हो। तर एउटा जनतै हाम फालेर बसाइरहेछ। यदि अलिकति पनि लाज छ भने होइन त्यो तामाङ भाइलाई होइन जयकिशन बस्नेतले त पुरस्कारको घोषणा गर्यो भने होइन सरकारको तर्फबाट पनि लाखौँको पुरस्कार घोषणा गर भन्न चाहन्छु म।
तपाईँको आग्रह सरकारलाई?
आग्रह त के मान्थ्यो र म सिधै भन्दैछु, एउटा नागरिकको हक अधिकारको हिसाबले, एउटा नेपाली नागरिकको हैसियतले दुईजना भने नेपालीको ज्यान जोगाएको छ त्यो तामाङ भाइले। यिनीहरूले करोडौँ अर्बौँ खर्बौँ खानुहुन्छ त्यो तामाङ भाइको त्यो उसले चाहिँ खै केमा काम पेन्टिङ सम्बन्धी के काम गर्ने रहेछ होइन, उसलाई 7 पुस्तालाई पुग्ने सम्पत्ति दिए सरकार। हाम्रै पैसा हो त्यो, हामीले तिरेको कर हो त्यो। त्यो तामाङ भाइलाई बरु होइन 7 पुस्तालाई पुग्ने एउटा व्यवसाय खोल्न मिल्ने एउटा पुरस्कारको व्यवस्था गर्नुहोस् भनेर म भन्न चाहन्छु। अरू त्यस्तै हो। र यो भाडा बढाउने प्लेन यो एयरलाइन्सवालाहरूलाई होइन सिधै टुँडिखेलमा ल्याएर झुन्डाइदिए पनि हुन्छ क्या, तब मानिन्छ नेता भनेर। दुःख परिरहेको बेलामा साथ दिनु कहाँ कहाँ उल्टो डबल भाडा बढाइदिने यार, यस्ता नि नेपाली। यिनीहरू नेपाली होइन क्या, मानवता नेपाली भए पो मानवता हुन्छ।
मानवता नै देखिएन होइन,
विदेशी नागरिकता लिइसकेका छन् सबै शाखा सन्तानले, अनि यत्राको यिनीहरूलाई नेपालको मतलब हुन्छ? यिनीहरूले त जुन देशको नागरिकता ल्याएको छ त्यही देशको मात्रै मतलब हुन्छ क्या। आफूले पैसा राखेको ठाउँको देश चाहिँ सुरक्षित रहोस्, यो नेपाल त सकुन्जेल लुट्ने हो त्यसपछि भाग्ने हो भनेर बसिरहेछन् क्या।
भए होस् नभए नहोस्।
नहोस्, तर यसमा हामी नेपाली जनताको नि गल्ती छ क्या। राम्रा मान्छेलाई हामी किन भोट हाल्दैनौँ, पार्टी भनेर किन हेर्छौँ? यदि काङ्ग्रेस मन पर्दैन, एमालेको मान्छे छ भने होइन काङ्ग्रेसबाट राम्रो मान्छे उठ्यो भने काङ्ग्रेसलाई भोट हालिदिउँ। माओवादी मन पर्दैन, माओवादीबाट राम्रो नेता उठाएछ भने आफ्नो एरियाबाट, नेपालभर त हामी भोट हाल्दै जाँदैनौँ, किन हामीसँग विकल्प छैन। एउटै विकल्प आएको थियो रासोपा, रवि लामिछाने, त्यो उसलाई पनि हामी सपोर्ट गरेकै हो, तर ऊ त झन् अर्को खतरनाक भएर निस्क्यो। हामीसँग विकल्प छैन नि त। त्यही भएर जुनसुकै पार्टीबाट उठोस् राम्रो मान्छेलाई भोट दिउँ भन्न चाहन्छु कि, होइन भने यस्तै यस्तै भइरहन्छ।
हस् दादा, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। जति पनि यो बाढीको कारणले गर्दाखेरि ज्यान गुमाउनु भएको छ, कैयौँको लाखौँ करोडौँको क्षति नोक्सानी भएको छ होइन, उहाँहरूलाई एकदम त्यो मन दह्रो बनाएर बस्न अनुरोध गर्दछु।
गुठीवास भएको छ।
किनभने होइन तपाईँहरूलाई कुनै नेताहरू आएर हेर्दैन, बरु हामी नेपाली जनता जनतै मिलेर बरु होइन एक अर्कालाई साथ दिउँ, सपोर्ट गरौँ, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद यहाँलाई।